बृहत सांस्कृतिक तथा पर्यटन मेलाका आदरणीय अध्यक्ष, यो कार्यक्रममा विशेष अतिथिको रूपमा उपस्थित हुनुभएको प्रदेश कमिटी, पार्टी प्रदेश कमिटी सदस्य, कालीकोट जिल्लाको जिल्ला कमिटी सचिव, यहाँ उपस्थित हुनुभएका पार्टीका तहगत सम्पूर्ण नेता साथीहरू र सबै जनप्रतिनिधि साथीहरू, हाम्रो नेपाली काङ्ग्रेस दलको कालीकोट प्रवक्ता नगेन्द्र विष्ट हाम्रै जो गाउँको हुनुहुन्छ, उहाँ हाम्रो यहाँ ठुलो दुःख कष्टमा साथ दिनको लागि यहाँसम्म आइपुग्ने इन्द्रेणी कलाकार टिम र हाम्रो यहाँको स्थानीय कला संस्कृति बोकेर आउने सम्पूर्ण कलाकार साथीहरू, हाम्रा सबै कुराहरूलाई यथार्थतामा सत्य तथ्य संसारभरि यहाँका पीडा र सुखहरू बुझाउने हाम्रा पत्रकार साथीहरू लगायत हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु र हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। म धेरै लामो बोल्दिनँ किनकि धेरै पटक तपाईँहरूसँग हामीले भाषण गरेका छौँ, कुरा गरेका छौँ, धेरै प्रतिबद्धताहरू जाहेर गरेका छौँ। तिनै कुरा नै हामीले दोहोऱ्याउने हो। आजको कलाको संरक्षण गर्ने, कलाको विकास गर्ने, व्यक्ति र समुदायमा रहेको कलाको प्रदर्शन गर्ने र यो कलाको देश र विदेशमा प्रचार गर्ने उद्देश्यले आयोजना गरिएको मेला भएको हुँदा यो बिल्कुल पनि भाषण गर्ने थलो होइन। यो गाउँ र समाजमा रहेका व्यक्ति र समुदायसँगका ऐतिहासिकता भरिएका कलाहरूलाई हामीले संरक्षण, विकास र प्रचार गर्ने, यो थलोको रूपमा स्थापित गर्ने साझा थलो भएको हुने हुँदा यो तपाईँहरूको थलो, तपाईँहरूले आयोजना गरेको, तपाईँहरूका उद्देश्यहरू पुरा गर्नको निम्ति आयोजना गरिएको कार्यक्रम भएको हुनाले यसलाई सफलताको निम्ति म धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु। सुर्खेतमा जन्मे पनि बढेको र हुर्केको र आफ्नो जीवन पद्धति सिकेको र सङ्घर्ष गरेको लामो समय कालीकोटमा जीवन बिताएका आदरणीय दाई कृष्ण कणेल आउनुभएको छ। उहाँले विश्वभरि पनि पुगेर आफ्नो नेपालीको पहिचान स्थापित गर्नुभएको छ। उहाँ यस्तो मान्छे हो कि त्यति बेला नेपाली सेना विदेशमा जाँदा मिसनमा 6 महिना मात्रै देश बस्थ्यो। उहाँले 6 महिनामा विश्वको 12वटा देशको भाषा 6 महिनामा फर्र बोल्न सक्ने भएपछि नेपाली सेनाको मिसनमा खटिएको संयुक्त राष्ट्रसङ्घको टिमलाई उहाँलाई उपहार समेत 6 महिना थपेर 1 वर्ष बसेर आउनुभयो। उहाँ त्यस्तो क्षमता भएको मान्छे हो जो कर्णालीमै आउनुभयो, कालीकोटमै तपाईँ हाम्रो गाउँमा हाम्रै वनपाखा र खेतबारीमा गीत गाउँदै हुर्किनुभयो। उहाँको संस्कार पद्धति प्रक्रिया यहाँको हामीलाई भन्दा उहाँलाई धेरै थाहा छ, तपाईँहरूले बुझिसक्नुभयो। यो लिएर आउनुभएको छ सिँगै टिम। उहाँले आजको दिन र भोलिको दिन सँगै तपाईँहरूसँग बिताउनु हुनेछ। उहाँ संसारभरि छरिरहेका नेपालीहरूलाई एकीकृत गर्ने, सिँगै नेपालको पहिचान स्थापित गर्दै नेपालभरि समाजसेवा गरेर पनि अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता दाइ र भाइहरू भए भने नेपाल बनाउन गाह्रो छैन भन्ने कुरामा म विश्वस्त छु। अर्कोतिर म लामो नबोल्ने त छँदै थिएँ, म आफै बिरामी भएको भएर पनि बोल्न लामो मलाई चाहिँ सम्भव छैन। त्यसैले मैले के कुरा गरौँला भने थोरै कुरा मात्र। मूलत हामीले हाम्रो समाज बनाउने हो, हामीले हाम्रो गाउँ बनाउने हो, हाम्रो ठाउँ बनाउने हो, हामी सबै आफै बन्ने हो। बन्नको लागि एउटा मान्छे वा दुईवटा मान्छे, एउटा निश्चित समूह मात्रै जुटेर मुलुक बन्दैन, हाम्रो समाज बन्दैन, गाउँ र बस्तीहरू बन्दैनन्। हामी आज कस्तो मान्छे छौँ, हामीलाई कति रिस उठ्यो, कति पिर पर्यो, हाम्रा समर्थक कति छन्, हाम्रा विरोधी कति छन् भनेर मात्रै यसको हिसाब किताब राखेर मान्छेको पहिचान गर्ने पद्धति स्थापना गऱ्यौँ भने हामी हाम्रो मुलुक बनाउन सक्दैनौँ। हामीले बिल्कुल यति मात्रै चिन्नुपर्छ कि समाज चिन्नुपर्छ, भूगोल चिन्नुपर्छ र हामीले हाम्रा मान्छे चिन्नुपर्छ। यति भयो भने समाज र समुदायको विकास गर्न सम्भव हुन्छ। हामीलाई लाग्छ काठमाडौँमा बहस हुँदा धेरै कुराहरू उठ्ने गर्छन्, कर्णाली आफै पछाडि परेको पनि भन्छन् र हामीले पनि बहस गर्दा के कुरा महसुस गर्छौँ भने आफ्नो ठाउँको निम्ति आफै लड्न नसक्नु, आफ्नो ठाउँको ऐतिहासिकता र आवश्यकता स्थापित गर्न नसक्नु, सबैले अधिकार लडेर लिएका छन् भन्ने कुरा बुझे तर लागू गर्न नसकेको कर्णालीका लिडरहरूको र विगतका हामी मान्छेहरूको कमजोरीकै कारण कर्णाली पछि पर्यो, हाम्रो भूगोल पछि पर्यो, हाम्रो गाउँ पछि पर्यो। अब हामी सिंहदरबारसँग हामी कर्णालीका सबै मान्छेहरू यो गाउँका मान्छे उठेर एकैपटक जरक्क आफ्नो उद्देश्यको निम्ति लड्न सकिनौँ भने हामी हाम्रो गाउँ बनाउन सक्दैनौँ। पल्लो घरको मान्छे, तल्लो घरको मान्छे, यो पार्टी ऊ पार्टी, अर्को कुरा मात्रै बहस गरेर छलफल गरेर हामीले संस्कार र पद्धति बदल्न सक्दैनौँ। तब हामी यहाँ कस्तो प्रचलन छ भने, हामीमा संस्कार छ भने 10 लाख बजेट हालेर काहीँ केही काम गर्न थाल्यौँ भने हामी तपाईँको 10 दिनभन्दा कम छलफल गरेर हामी उपभोक्ता समिति बनाउनै सक्दैनौँ। 10 लाखको बजेट कार्यान्वयन गर्ने बेला 20 लाख बराबरको छलफल गर्ने पद्धति र प्रचलन हामीसँग छ। त्यसैले होला काठमाडौँकाले हामीलाई आक्षेप लगाएको, आरोप लगाएको, कर्णाली आफै पछि परेको भनेका केही तर्क देखेका होलान् उनीहरूले। हामी रूपान्तरण भएर हाम्रो गाउँ बनाउनुपर्छ, हाम्रो ठाउँ बनाउनुपर्छ। हामीले विगत प्रतिबद्धता जाहेर गरेका थियौँ तपाईँहरूलाई, गाडी हामीले हाम्रो कार्यकालभित्रै गाउँमा पुर्याउनेछौँ, बिजुली बाल्नेछौँ भनेर भनेका थियौँ। पहिलो लक्ष्य हाम्रो गाडी र दोस्रो बिजुली भनेर पनि प्रतिबद्धता जाहेर गरेका थियौँ। हाम्रो कार्यकालको 1 वर्ष पार गर्दा हाम्रा गाडीहरू, मेसिनहरू हाम्रै गाउँको वरपर चलिरहेको र खनिरहेको तपाईँहरूले देख्नु भएको छ। अब यति समय पार गर्यो भने गाउँमा गाडी पुर्याउने कुराको तपाईँहरूको साथ र सहयोग तपाईँहरू।